हेलो स्टुडेन्ट्स, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी कक्षा 11 को अकाउन्टिङ इक्वेसन अन्तर्गत गुड्स रिलेटेड क्वेसनहरूको बारेमा छलफल गर्छौँ। अब हाम्रो गुड्ससँग रिलेटेड क्वेसनहरू कस्ता हुन्छन्, योसँग सम्बन्धित क्वेसनहरू कस्ता कस्ता हुन्छन् अथवा गुड्स रिलेटेड फाइनेन्सियल ट्रान्जेक्सनहरू के के हुन्छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। सबैभन्दा पहिला यो गुड्ससँग पर्चेज रिलेटेड क्वेसनहरू हामी आजको भिडियोमा छलफल गर्नेछौँ। अब यहाँ गुड्ससँग सम्बन्धित विभिन्न किसिमका क्वेसन, अलि बढी किसिमका क्वेसनहरू है यसमा चाहिँ हामीले देखिन्छ बुकहरूमा र योसँग सम्बन्धित ट्रान्जेक्सन नै अलि बढी नै हुन्छन् है। कुनै पनि व्यवसायले सबैभन्दा बढी कारोबारहरू गर्दाखेरि सबैभन्दा बढी ट्रान्जेक्सन हुने भनेकै यही पर्चेज अफ गुड्स र सेल्स अफ गुड्स हो। भनेपछि हाम्रो योसँग सम्बन्धित जति पनि ट्रान्जेक्सनहरू छन् ती बढी नै हुने स्वाभाविक हो। अब गुड्सहरू पर्चेज गर्दाखेरि कन्डिसनहरू के के हुन्छन् त भन्दा पहिलो कुरा त गुड्स क्यासमा अथवा हामीले चेकद्वारा पेमेन्ट गरेर गुड्स पर्चेज गर्न सकिन्छ। अर्को यसमा के हुन्छ भन्दा क्रेडिटमा पनि हामीले यस्ता गुड्सहरू पर्चेज गर्न सकिन्छ भने अझै एउटा हामीले पार्सियल्ली भनेको केही पेमेन्ट अहिले र केही पेमेन्ट भविष्यमा गर्ने गरी पनि गुड्सहरू पर्चेज गर्न सकिन्छ। अब यति मात्र नभएर हामीले यसरी गुड्स पेमेन्ट गर्दाखेरि, सरी गुड्स पर्चेज गर्दाखेरि हामीले पर्चेज गरेका गुड्सहरू यस्तो गुड्सहरूलाई रिटर्न पनि गर्ने गरिन्छ, जसलाई पर्चेज रिटर्न भनिन्छ है। र उधारोको पेमेन्ट गर्दाखेरि जुन क्रेडिट छ यसको हामीले भविष्यमा पेमेन्ट गरिन्छ। पेमेन्ट गर्दाखेरि यस्तो बेलामा हामीले डिस्काउन्ट रिसिभ पनि गर्न सक्छौँ है। यस्ता डिस्काउन्टहरूलाई पनि हामीले आजको क्वेसनमा चाहिँ समावेश गर्नेछौँ। के के कुरा हामीले समावेश गर्नेछौँ भन्दा पहिलो कुरा त क्यास अथवा ब्याङ्किङ ट्रान्जेक्सनबाट भएका पेमेन्टको ट्रान्जेक्सन एउटा, अर्को क्रेडिट ट्रान्जेक्सन, पार्सियल ट्रान्जेक्सन है, त्यहाँपछि हाम्रो पर्चेज रिटर्नसँग सम्बन्धित ट्रान्जेक्सनहरू, पेमेन्ट क्रेडिटको हामीले क्रेडिटमा गरेको पर्चेजको पेमेन्ट र पेमेन्ट गर्दाखेरि यदि हामीलाई डिस्काउन्ट दिएको छ भने त्यस्तो डिस्काउन्टको कुरा पनि हामीले आजको यो भिडियोमा छलफल गर्नेछौँ। एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ आज। अब यो भिडियोमा अब हामीले क्वेसनहरू हेर्दै जाउँ, क्वेसनहरू कस्ता किसिमका हुन्छन् त भन्ने कुरा हामी अब अगाडि कुरा गर्छौँ। अब सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दा एउटा बिजनेस स्टार्ट गरौँ है त। अब बिजनेस स्टार्ट गर्दाखेरि जस्तै एउटा बिजनेस स्टार्ट गऱ्यौँ, Mister Thapa started business with cash rupees 5 lakhs. Okay, अब यो मिस्टर थापाले एउटा बिजनेस स्टार्ट गर्यो, कतिमा भन्दा 5 लाख रुपियाँ लगानी लगाएर एउटा बिजनेस स्टार्ट गर्यो। अब यो क्वेसनमा हामीलाई केही समस्या नहोला किनकि हामीले स्टार्टेड बिजनेस अथवा क्यापिटल रिलेटेड क्वेसनहरू हेरिसकेका छौँ, छलफल गरिसकेका छौँ। भनेपछि यहाँ हामीले सुरु गरौँ, Mister Thapa started business. Okay, कति भन्दाखेरि प्लस 5 लाख, 5 लाखमा बिजनेस सुरु गर्यो। भनेपछि मिस्टर थापाले नै बिजनेस सुरु गरेको भएको कारणले यो क्यापिटल पनि भयो। भनेपछि यसलाई हामीले के भनियो त भन्दा बिगिनिङ इक्वेसन भनियो। यसलाई के भनियो? बिगिनिङ इक्वेसन भनियो, जुन चाहिँ कति हुन्छ भन्दा 5 लाख र यो पनि 5 लाख प्लस यो 0। अब अगाडि बढौँ गुड्सको पर्चेससँग सम्बन्धित ट्रान्जेक्सनहरू लिएर है त। अब सबैभन्दा पहिला हेरौँ त goods purchase for rupees 50,000। के गरियो? यो 5 लाख मध्येबाट 50,000 को गुड्स पर्चेज गरियो है। हाम्रो व्यवसायले जे बिक्री गर्छ त्यो सबभन्दा पहिला त किन्नु पर्यो या बनाउनु पर्यो हैन। हामीले 50,000 बराबरको गुड्स पर्चेज गर्यौँ भने अब यसको इम्प्याक्ट एसेट्स, ल्याबिलिटिज र क्यापिटलमा कस्तो हुन्छ भन्ने कुरा हेरौँ। सबभन्दा पहिला 50,000 बराबरको गुड्स किनियो भनेपछि किन्ने बित्तिकै हामीसँग 50,000 बराबरको गुड्स आयो हैन। 50,000 बराबरको गुड्स आयो र यो ट्रान्जेक्सन एकदम सिम्पल ट्रान्जेक्सन छ हेर्नु त। Goods purchase for rupees 50,000, हामीले 50,000 को सामान किन्यौँ, अरू केही नभनेको कारणले गर्दा यसको पेमेन्ट 50,000 रुपियाँ हामीले केबाट गरेका छौँ भनेर बुझ्नुपर्छ, क्यासबाट गरेका छौँ भनेर बुझ्नुपर्छ। क्यापिटल र ल्याबिलिटिजमा यसको कुनै पनि इम्प्याक्ट रहेन है त। अब हामीले यसको सोल्युसन गर्दाखेरि हामीले पार्टिकुलर्समा के लेख्ने भन्दा गुड्स पर्चेज, सिधा यति लेखे भयो गुड्स पर्चेज। यसमा चाहिँ प्लस 50,000 भयो भने माइनस 50,000 पनि एसेट्समै रहने भयो, यता 0 यता पनि 0। अब यसको न्यू इक्वेसन हेरौँ त। न्यू इक्वेसन हाम्रो के हुने भयो भन्दा न्यू इक्वेसन हाम्रो सिम्पल कुरा छ है, 50,000 प्लस माइनस 0 भयो भने चाहिँ हाम्रो यो 5 लाख इक्वल टु यो पनि 5 लाख प्लस यो 0। ओके, अब नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन के छ भन्दाखेरि नेक्स्ट क्वेसनमा हामीले गुड्स पर्चेस गर्ने जस्तै अब हामीले पेमेन्ट चाहिँ केबाट गरेको ट्रान्जेक्सन बनाउनु पर्यो भन्दा ब्याङ्कबाट गरेको ट्रान्जेक्सन, त्यस्तो खालको क्वेसन बनाऊ। Goods purchase for rupees 40,000 and amount paid through cheque. Okay, अब के छ भन्दाखेरि हामीले गुड्स पर्चेज त गरियो है, गुड्स पर्चेज गरियो र त्यो गुड्स पर्चेज गरेको जुन छ त्यसको पेमेन्ट चाहिँ हामीले चेक थ्रु पेमेन्ट गरेका छौँ भने के हुन्छ भन्दा पहिला त गुड्स किनेपछि गुड्स भनेको एसेट्स हो है, र हामीसँग गुड्स आयो कति बराबरको भन्दा 40,000 बराबरको गुड्स आयो, पहिलो कुरो, ठिक छ। गुड्स भनेको हाम्रो एसेट्स हो, करेन्ट एसेट्सभित्र पर्छ है। र अर्को कुरा हामीले गुड्सको पेमेन्ट चाहिँ केबाट गरियो भन्दा 40,000 बराबर ब्याङ्कबाट हामीले यसको पेमेन्ट गरेको भएर हाम्रो ब्याङ्क ब्यालेन्स 40,000ले घट्यो। ब्याङ्क पनि एसेट्स हो, त्यही भएर एसेट्स कतिले घट्यो, 40,000ले घट्यो। यो क्यापिटल र ल्याबिलिटिजमा यसको कुनै पनि इम्प्याक्ट रहेन। भनेपछि हाम्रो सेकेन्ड क्वेसन नम्बर थर्ड हेर्ने हो भने हामी goods purchase and payment cheque भनेर लेखौँ। अब यहाँ हामीलाई क्वेसन यही नै भनेको छ है, 40,000 को हामीले गुड्स पर्चेज गरियो भने हामीले अमाउन्ट पेड चाहिँ केबाट गरिएको छ, चेकबाट गरिएको छ। भनेपछि हाम्रो 40,000 को गुड्स भनेको एसेट्स, पहिलो त हाम्रो 40,000 को एसेट्स आयो भने हाम्रो 40,000 बराबरको ब्याङ्क एसेट्स घट्यो, ब्याङ्क ब्यालेन्स घट्यो, जुन पनि हाम्रो के हो त एसेट्स नै हो। अब न्यू इक्वेसन आयो हाम्रो। न्यू इक्वेसन कति हुने भयो त भन्दा न्यू इक्वेसन हाम्रो भयो 5 लाख इक्वल टु 5 लाख, यो हाम्रो कति भयो 0। अब क्रेडिट ट्रान्जेक्सन गर्नभन्दा पहिला हामीले यति मेटाउँ र क्रेडिटसँग सम्बन्धित ट्रान्जेक्सनहरू एउटा क्वेसन सिरिज बनाऊ। सबैभन्दा पहिला मानौ यहाँ क्वेसन नम्बर हाम्रो 4 आयो। क्वेसन नम्बर 4 मा goods purchase from Hari, goods purchase from Hari for rupees 1 lakh. हरिबाट किनेको तर क्यास र क्रेडिटको कुरा क्वेसनले नभनेको भएर यस्तो ट्रान्जेक्सन जहिले पनि के हुने भयो, उधारो ट्रान्जेक्सन हुने भयो। हामीले उधारोमा हरिसँगबाट 1 लाख रुपियाँको सामान किनेपछि यस्तो खालको हामीले के गर्नुपर्छ त भन्दा भविष्यमा हरिलाई त हामीले 1 लाख रुपियाँ तिर्नु छ भनेर बुझ्नुपर्छ र सबै तिर्नुपर्ने जति ल्याबिलिटिज हुन्। अब हरिलाई अघिसम्म हामीले 1 रुपियाँ नि तिर्नु थिएन, अब 1 लाख रुपियाँ तिर्नु छ भनेपछि हामीले तिर्नुपर्ने कुरा बढ्यो, अर्थात् हरि हाम्रो के भयो त भन्दा क्रेडिटर्स भयो, जसले हामीले हरिबाट सामान किनेको भएर कसरी किनेको भन्दा उधारोमा सामान किनेको हरिबाट, भनेपछि उधारोमा सामानबाट हरिबाट सामान किनेको भएर यहाँ चाहिँ के हुने भयो भन्दा ल्याबिलिटिज पनि 1 लाख बराबर बढ्ने भयो। अब यहाँ हामी हेरौँ goods purchase from Hari, goods purchase from Hari, हरिबाट 1 लाख बराबरको सामान किनियो भनेपछि पहिलो कुरा त हाम्रो 1 लाख बराबरको गुड्स आयो एउटा, भने अर्को हरिलाई 1 लाख रुपियाँ बराबर हामीले तिर्नु छ, अर्थात् ल्याबिलिटिज पनि 1 लाखले बढ्यो। भनेपछि हामीले यसरी यो ट्रान्जेक्सनलाई देखाउनु पर्यो है। अब यो आयो न्यू इक्वेसन। न्यू इक्वेसन कति हुने भयो त भन्दा यो 5 plus 1 lakh equal to 6 lakh equal to यो 5 plus 0 equal to 5 lakh, यो 1 लाख plus 0 equal to 1 lakh नै हुने भयो। अब हरिबाट 1 लाखको सामान किनेको मध्येबाट केही सामान रिटर्न गर्यो भने के हुन्छ भनेर हेरौँ है। Goods return to Hari for rupees 5000। अघि हरिबाट जुन 1 लाखको सामान किनिएको थियो नि, त्यो मध्येबाट 5000को सामान हामीले हरिलाई नै रिटर्न गरिदियौँ। किन भन्दा केही फल्ट थियो होला है, त्यो 5000को सामानमा केही फल्ट थियो, जसले गर्दा हामीले त्यो सामान चाहिँ हरिलाई के गर्दैछौँ, फेरि हरिलाई नै फिर्ता गर्दैछौँ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हरिसँगबाट गुड्स किन्दाखेरि एसेट्स बढिरहेको थियो, किनकि गुड्स भनेको एसेट्स हो। यसरी हामीले हरिलाई रिटर्न गर्यौँ भने 5000 बराबरको हामीसँगबाट के गयो भन्दा गुड्स गयो, किनकि गुड्स भनेको एसेट्स हो, भनेपछि एसेट्स 5000ले घट्ने भयो। त्यसरी नै क्यापिटल र लायबिलिटिज हेर्ने हो भने अघि हरिलाई जति पैसा तिर्न थियो नि, कति तिर्न थियो, 1 लाख तिर्न थियो। अब 1 लाख तिर्न मध्येबाट 5000को त हामीले सामान नै फिर्ता गरिदियौँ भनेपछि अब हामीले हरिलाई तिर्नुपर्ने पैसा पनि कतिले घट्यो भन्दा 5000 बराबरको हाम्रो क्रेडिटर्सलाई तिर्नुपर्ने पैसा अर्थात् लायबिलिटिज 5000ले घट्यो। यस्तो खालको रिटर्नलाई हामीले के भनिन्छ भन्दा पर्चेज रिटर्न भनिन्छ, किनकि जोसँग पर्चेज गरियो त्यही सामान हामीले फिर्ता गरेको भएर यसलाई के भनियो, पर्चेज रिटर्न भनियो है त। भनेपछि यहाँ गुड्स रिटर्न टु हरि गरौँ, गुड्स रिटर्न टु हरि कतिको भन्दा 5000को, भनेपछि 5000को गुड्स गयो, अर्को हामीले हरिलाई तिर्नुपर्ने पैसा पनि 5000ले घट्यो। ओके, अब यो आउनेलाई हामी के भनियो भन्दा न्यू इक्वेसन भनियो, जुन चाहिँ कति हुन्छ भन्दा यो 5,95,000 भयो भने यो हाम्रो भयो 5 लाख नै र यो भयो हाम्रो 95,000, हो कि होइन? अब हरिलाई तिर्नुपर्ने जुन बाँकी पैसा छ त्यो तिरौँ ल है। Cash paid to Hari for rupees 93,000 and full settlement of his account. हेरौँ त, हरिलाई हामीले 93,000 93,000 पेमेन्ट गरेर उसको हिसाब किताब रफादफा गरियो, पुरै एकाउन्ट सेटल गरियो भन्यो क्वेसनले। अब हरिलाई हामीले तिर्न कति थियो पहिला त्यो हेरौँ त। सामान 1 लाखको किनेको जसमध्येबाट 5000को सामान हामीले रिटर्न गरिदिएका थियौँ भनेपछि हरिलाई कति तिर्न थियो, 95,000 तिर्न थियो। तर यहाँ हामीले कति तिर्यौँ, 93,000 मात्र तिरेर उसको हिसाब किताब के गरियो, रफादफा गरियो भनेको छ। भनेपछि अब यो कुरालाई हामीले प्रेजेन्ट गर्नु पर्यो भने कसरी प्रेजेन्ट गर्ने त त्यो हेरौँ है। हामीले हरिलाई कति तिर्यौँ, 93,000 के तिर्यौँ, क्यास तिर्यौँ। क्यास के हो भन्दा एसेट्स हो। एसेट्स हामीले क्यास कसैलाई दिँदैछौँ भनेपछि हामीसँगबाट 93,000 रुपिस त गयो, के गयो, क्यास। त्यही भएर क्यास भनेको के हो त, एसेट्स हो पहिलो कुरा। हरिलाई तिर्न कति थियो भन्ने कुरा नि हेर्नु पर्यो। हरिलाई तिर्न थियो 95,000। हामीले हरिको हिसाब किताब मिलान गरियो, यसको मतलब अब हरिलाई हामीले तिर्न बाँकी रहन्न। यसको मतलब हामीले हरिलाई तिर्न 93 तिरे पनि हाम्रो हरिप्रतिको लायबिलिटिज कति घट्यो त भन्दाखेरि कति घट्यो, हाम्रो क्रेडिटर्स अथवा हरिलाई तिर्नुपर्ने एमाउन्ट त 93,000 95,000ले घट्यो। 93 एमाउन्ट गए पनि हामीले तिर्नुपर्ने एमाउन्ट चाहिँ 95ले घट्यो। अब यसको मतलब के हो भन्दा हामी हरिकोमा पैसा तिर्न गइयो है, र हरिलाई के भनियो भन्दा यो सामानमा त तपाईँले अलि महँगो लिनुभएछ नि, फलानाकोबाट ल्याएको भए चाहिँ उसले चाहिँ मैले तपाईँलाई 93,000मा दिन्थेँ भन्यो, तपाईँले ठग्नुभयो त अर्कोचोटिबाट आउन्न म तपाईँकोमा भनियो। त्यसपछि हरिले के भन्यो, ल ठिक छ तपाईँले नि मलाई 93,000 नै दिनु, 93,000 नै दिनु न त भन्यो। भनेपछि यहाँ के देखियो भन्दा 95 अथवा 95,000 तिर्नुपर्नेमा 93,000 तिरेर हाम्रो हिसाब किताब सेटल भयो अथवा हिसाब किताब मिल्यो। यो अवस्थामा के देखियो भन्दा 95,000 तिर्नुपर्नेमा 93,000 तिर्दाखेरि हुँदाखेरि हामीले 2,000 चाहिँ के देखियो भन्दा डिस्काउन्ट पाएको देखियो। के पाइयो? डिस्काउन्ट। डिस्काउन्ट के भयो भन्दा रिसिभ भयो। हेरौँ है, यदि डिस्काउन्ट रिसिभ भयो भने हामीले त्यसलाई के भनिन्छ भन्दा इन्कम मानिन्छ। यदि हामी कसैसँगबाट डिस्काउन्ट रिसिभ गर्छौँ भने त्यसलाई के मानियो? इन्कम मानियो। र कसैलाई हामीले डिस्काउन्ट दिनु पर्यो भने त्यसलाई हामी एक्सपेन्सेस मानिन्छ। र अकाउन्टिङ इक्वेसनको रुल मैले बताउने बेलामा के भनेको थिएँ? इन्कम, प्रोफिट र गेनले क्यापिटल बढाउँछ। त्यही भएर यहाँ यो डिस्काउन्ट रिसिभले के बढायो भन्दा क्यापिटल प्लस 2000 भएको है। अब सेम कुरा हामीले यहाँ हेरौँ त, यसलाई लेखौँ cash paid to Hari and full settlement of his account. हामीसँगबाट पैसा गयो 93,000, तर लायबिलिटिज गर्यो 95,000 ले भने 2,000 हामीले डिस्काउन्ट रिसिभ गरेको भएर हाम्रो चाहिँ 2,000 बराबर क्यापिटल बढ्यो। अब यो हाम्रो आयो न्यू इक्वेसन जुन चाहिँ कति भयो भन्दा यो भयो 5,02,000, यो भयो 5,02,000 भने यो भयो 0। अब योसँग सम्बन्धित अझै एउटा क्वेसन लास्ट गरौँ जुन चाहिँ पार्सियल पेमेन्टवाला छ। ल, goods purchase from Shyam for rupees 80,000, 50% amount paid by check and balance was credit. ल, यो क्वेसनलाई हेरौँ त। क्वेसनले के भन्यो भन्दा goods purchase from Shyam for rupees 80,000, श्यामबाट 80,000 को सामान खरिद गरियो भने त्यसको 50% अमाउन्ट चाहिँ हामी चेकबाट पेमेन्ट गरेका छौँ र ब्यालेन्स चाहिँ हामीले के गरेका छौँ भन्दा उधारो राखेका छौँ भन्यो। अब यहाँ हेर्ने हो भने assets equal to capital plus liabilities. Assets भनेको यहाँ हामीले श्यामसँग सामान किनेको कतिको हो भन्दा 80,000 को। गुड्स भनेको एसेट्स हो, त्यही भएर गुड्स हामीसँग आयो 80,000, जसको पेमेन्ट पनि गरियो कति त भन्दा पुरै पेमेन्ट गरिएको छैन। यसको 50% अमाउन्ट चाहिँ हामीले चेकबाट पेमेन्ट गऱ्यौँ भनेपछि यसको 50% अमाउन्ट हुन्छ 40,000, जसको पेमेन्ट हामी ब्याङ्कबाट गऱ्यौँ अथवा चेकबाट गऱ्यौँ। चेकबाट पेमेन्ट गर्ने बित्तिकै त्यो एमाउन्ट चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्सबाट घट्छ, ब्याङ्क ब्यालेन्स पनि हाम्रो एसेट्स हो भने बाँकी 40,000 त हामीले श्यामलाई के गर्नु छ भन्दा तिर्नु छ। भनेपछि श्याम भनेको हाम्रो यहाँ को हो त भन्दा क्रेडिटर्स हो है त। ल, यसरी हामीले यसलाई पनि सल्भ गर्न सकिन्छ। भनेपछि यहाँ हामीले 7 नम्बरमा के हेरौँ भन्दा goods purchase from Shyam. ल, श्यामबाट गुड्स पर्चेज गरियो plus 80,000 minus 40,000 equal to 0 equal to plus 40,000। र हाम्रो यहाँ आउनेलाई हामी के भनिन्छ भन्दाखेरि यहाँ आउनेलाई हामी भनियो इन्डिङ अथवा क्लोजिङ इक्वेसन भन्ने। यो हाम्रो लास्ट क्वेसन हो है। लास्ट क्वेसनमा चाहिँ हामीले जहिले पनि यो लेख्नु पर्यो। यो भयो 5,42,000 इक्वल टु यो 5,02,000 प्लस यो हाम्रो के भयो त भन्दाखेरि 40,000। ल, अब हामीले इन्डिङ इक्वेसनलाई हेरौँ। 5,42,000 equal to 5,02,000 plus 40 equal to 5,42,000 हुन्छ हैन। यसरी हाम्रो इन्डिङ इक्वेसन मिलेको छ। यसरी हामीले हरेक इक्वेसनहरू चेक गर्दै गर्दै पनि जाने, हरेक इक्वेसनहरू मिलि नै रहेको थियो। ओके, हामीले यसरी गुड्स रिलेटेड क्वेसनहरू सल्भ गर्न सकिन्छ। हस् त, आजका लागि यति नै। आउँदा दिनहरूमा थप भिडियोहरू हामी लिएर आउनेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you, नमस्ते।